नानी, हामी त अब गाउँघरको मान्छे यस्तै हो, बिहान बेलुका पकाउने खाने, दिनभरि खेतबारीको काम गर्ने।
अनि तपाईँको घर चाहिँ कहाँ नि?
मेरो त घर सर केही पनि छैन, म त अनाथ हो।
बिचरा यस्तो अनाथलाई बिजोकै बनाएछ नि त्यो हाम्रो गाउँको अध्यक्षले।
त्यही त भनेको आमा, यो हाम्रो अध्यक्षलाई त्यसै छोड्नु हुँदैन। बिचराको सहारा भनेकै अध्यक्ष त रहेछ, कोही त रहेनछ अरू त।
किन रुनु भएको आमा?
मेरो पनि सहारा त्यही एउटा छोरो थियो, घर छोडेर गएको 3-3 दिन भइसक्यो, अहिलेसम्म आएको छैन नानी।
हेर्नुहोस् आमा, हाम्रो सहारा भनेकै कि बुढा हुन्छन् कि छोराछोरी हुन्छन्। तपाईँको त छोरा कामको लागि जानुभएको होला, एक दिन फर्केर आउनुहुन्छ। मेरो त जिन्दगी नै बर्बाद गरिदिनु भएको छ ती बुढा भनाउँदाले।
नानी, छोरा र बुढामा धेरै फरक छ। त्यही छोराको लागि कति दुःख कष्ट गरी, कति दुःख सही हुर्काई बनाई आज काम गर्छु भनेर घरबाट निस्केर गएको अहिलेसम्म आएको छैन। त्यो छोराको पिरले दिनरात रोएर बस्नु परेछ मलाई।
म चाहिँ झन् यी नानीलाई अप्ठ्यारो होला भनेर साथ दिन आएँ कि झन् दुवैजना पो रुन थाले यहाँ त। त्यस्तो पिर सम्झिने हो भने त कति छ कति छ। मेरो झन् बुढोले छोडेर हिँडेको यत्रो समय भइसक्यो, फर्केर आएको छैन, मरेको हो कि जिउँदो हो थाहा छैन। कति पिर लिनु, भो छोडिदिनु। म चाहिँ बरु अध्यक्ष आयो कि हेरेर आउँछु।
यस्तै हो नानी, के गर्नु, कहिले दुःख कहिले सुख आइरहन्छ गइरहन्छ जीवनमा, तर एक दिन सुखको दिन पनि आउँछ। सारा, ए सारा।
हजुर।
पानी ल्याऊ त यी नानीलाई, पानी खाऊ।
यति राम्री बुढीलाई नि कसरी छोडेर जान सकेको होला?
सारा, ए सारा।
अँ भन प्रिया।
आमालाई वडा अध्यक्ष आउनु भएको रहेनछ भनिदेऊ है। रात पनि धेरै परिसक्यो, म घरतिर गएँ।
ए हस् हस्।
बुहारी खाना पस्क न।
ए हस् आमा।
अब रात पनि परिसक्यो, अध्यक्ष नि आज बाहिरै बस्ला जस्तो छ, खाना खाउँ।